देश वास्तवमा लुटिसकेको छ। तपाईहरू जाग्नुहोस्। तपाईहरू साँच्चै नै नेपाली नागरिकहरू हो भने यो अवस्थालाई सहेर बस्नुहुने अवस्था छैन। तपाईहरू सडकमा निस्कनु पर्ने अवस्था छ। सवारी साधनमा प्रयोग गर्ने देशघाती इम्बोज प्लेट नम्बरको विरोधमा सबै नेपालीहरू उत्रौँ भन्ने आह्वान गर्दै यातायात व्यवस्था विभाग मन्त्रीज्यू, म तपाईहरूलाई यहाँ यो मञ्चबाट भन्दैछु, यो नेपाली जनताहरूको सार्वभौम सबै नेपाली जनताहरूको आवाज हो। तपाईहरूले यो गर्नुहुन्न, यसलाई फेरि पनि आलटाल गर्ने, फेरि पनि अर्को 6 महिना पछाडि अर्को सूचना निकाल्ने अनि जनताहरूलाई अक्रान्त तुल्याइराख्ने हो भने तपाईहरूलाई जनताहरूले सडकमा आएर तपाईहरूलाई सडकमा घिसारेर ल्याएर यसको हिसाब किताब गर्ने दिन आउनेछ। यसको चेतना तपाईहरूले अहिलेदेखि राख्नुहोला। संवाद मार्फत सम्प्रभु सत्ता नेपाली नागरिकहरूलाई यो राष्ट्रहित विपरीत छ भनेर सुसूचित गर्ने कामहरू गर्दै आयौँ। अनि त्यो सम्प्रेषणको कामलाई, समाचार सम्प्रेषण गर्ने कामलाई अझै प्रभावकारी तुल्याउनुको लागि अनि अदालतबाट विशेष गरिकन संवैधानिक इजलासले त्यो सरकारले गरेको निर्णय ठिक छ भनेर फैसला नै दिइसके पछाडि जुन फैसलाले संविधानको धारा 5, धारा 7, धारा 28 समेतको बरखिलाफ यो इम्बोज प्लेट नम्बर सम्बन्धी कुराले गरेको छ भन्ने विषयमा मुद्दामा उठाइएको कुराहरूलाई राम्रोसित चिरफार गरेन, वास्तवमा त्यसमा अलि नजरअन्दाज गर्ने काम गर्यो। त्यसले गर्दाखेरि न्याय समुचा रूपमा मर्यो। न्यायपालिकाबाट यो राष्ट्रिय सरकारको यस्तो संवेदनशील विषयमा पनि इन्साफ हुन सकेन। त्यसकारण अब कसले हो त इन्साफ दिने यस विषयमा? जनताहरूले सबैले बुझिसकेको अवस्था हुन्थ्यो भने जनताहरू जागेर सडकमा आउने बित्तिकै जनताहरूले यसको इन्साफी निदान गर्न सक्ने अवस्था एकातिर छ। तर त्यो अवस्थामा सम्प्रभु सत्ता सम्पन्न नेपालीहरूलाई पुर्याउनुको लागि एउटा सचेतना जगाउने काम गर्दै हामी कहाँ गयौँ भने न्यायको देवता काल भैरव समक्ष, यो हनुमान थान र न्यु रोड पछाडि छ, त्यहाँ हामीले 2-3 पटक शङ्खनाद गऱ्यौँ, पाञ्चजन्य शङ्खहरू बजायौँ र न्यायको देवता काल भैरव समेतलाई गुहार गरेर हामीहरूले यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट यो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यो इम्बोज प्लेट नम्बर जसरी अहिले लागू गर्ने निर्णय सरकारले गरेको छ, यसका विरुद्धमा हामीले त्यो समेत गऱ्यौँ। त्यस पछाडि त्यो क्रम अरू जिल्लाहरूमा पनि जारी रह्यो। हुँदाहुँदा हामी भद्रकाली मन्दिरसम्म पुग्यौँ, त्यही कार्यक्रम राख्यौँ। त्यसकारण त्यो दबाब सिर्जना भइसके पछाडि लाग्छ मलाई कि 74 सालको पहिलो सूचना राजपत्रमा प्रकाशित यो सरकारले यातायात व्यवस्था विभागको सम्बद्ध मन्त्रालयले जारी गरेको यो सूचनालाई फेरि मलाई लाग्छ 2080 सालमा नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बखत हामीले उहाँलाई पनि दबाब हाल्यौँ। हामी यसपूर्व त्यही क्रममा कङ्ग्रेसका नेताहरूलाई, अरू राजनीतिक दलका नेताहरूलाई भेट्यौँ, यो गर्नु हुँदैन भनेर जानकारी गरायौँ। यसको सकारात्मक पक्ष के हो, नकारात्मक पक्ष के हो, सबै कुराहरू भन्यौँ। सकारात्मक त छँदै थिएन। सकारात्मक त अहिले सरकारले जे कुरालाई ठानेको छ त्यही नै सकारात्मक ठान्ने हो। र सरकार के भन्छ भने यो सबैलाई सजिलो हुन्छ, हामीले आधुनिकीकरणतर्फ जान खोजेको हो, त्यसकारण यो कुनै यसले त्यस्तो राज्यको हित सम्बन्धमा कुनै अहित हुने कामहरू गरेको छैन भन्ने सरकारको त भनाइ नै छ। तर हामीले के भन्यौँ भने यो नकारात्मक छ, यसले संविधान उल्लङ्घन गरेको छ, राष्ट्रिय सुरक्षामा एउटा चुनौती पैदा गरेको छ र व्यक्तिगत रूपमा पनि गोपनीयताको अधिकार जस्तो कुराहरूलाई यसले हनन गर्ने काम गरेको छ र हाम्रो व्यक्तिगत रूपमा सुरक्षाको ग्यारेन्टी हुन सक्ने अवस्था छैन यसको चाहिँ चिप्सको कारणले। र अर्को के पनि हो भने राष्ट्रिय सुरक्षामा पनि यसले खतरा पुग्छ भनेर हामीले धेरै सम्झाउने कुराहरू गऱ्यौँ। अब त्यस पछाडि मलाई लाग्छ नारायण काजी श्रेष्ठले गृह मन्त्रालयबाट त्यो राजपत्र प्रकाशन गरिसकेपछि त्यहाँ के भनिएको छ भने नेपाल सरकारको निर्णय बमोजिम यो इम्बोज प्लेट नम्बरमा इम्बोज प्लेट नम्बर समग्र रूपमा यसलाई खारेज गर्ने उसले भनेन। यसले के भन्यो भने यो इम्बोस प्लेट नम्बरमा नेपाली भाषाको भाषा प्रयोग गर्दा पनि हुने वा अङ्ग्रेजी भाषा प्रयोग गर्दा पनि हुने भनेर बडा दुविधात्मक त्यस्तो किसिमको व्यवस्था सूचना राजपत्रमा प्रकाशन गर्यो। त्यो राजपत्रमा प्रकाशन गरेको सूचनालाई वास्तवमा यसलाई पारिभाषिक रूपमा हेर्ने हो भने त्यो जनताको दबाव सुन्या जस्तो पनि गरेको, तर सरकारले राष्ट्रविरोधी जे जस्तो किसिमको एउटा सूचना प्रकाशन गरेको छ, यो अनावश्यक रूपमा तपाईँ हामी सबै नेपालीहरूलाई आर्थिक भार आफ्नो काँधमा आउने गरिकन जस्तो किसिमको सूचना प्रवाह गरेको छ, त्यो सूचना गलत छ नभनिकन यो दुई भाषामध्ये जुनसुकै भाषा पनि प्रयोग गर्न सकिने भन्ने किसिमको यो एकदमै अस्पष्ट दोक्ला टाइपको सूचना जारी गर्यो। यो सूचना जारी गरिसके पछाडि त्यसैका कारणले अहिलेसम्म हामीहरूले विरोध स्वरूप पनि यो इम्बोस प्लेट नम्बरलाई प्रयोग गरेका छैनौँ। कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसलाई नबुझेर प्रयोग गरेको हामीले पाएका छौँ। कसै कसैलाई त त्यो इम्बोस प्लेट नम्बर राखेपछि मेरो गाडीको रूप रङ्गै अर्को देखिने, मेरो अलिकति स्तर बढाए जस्तो हुने त्यस्तो ठनाइ पनि राख्ने मान्छेहरू हामीले भेट्यौँ र हामीले यो अभियानको कुराहरू जानकारी गराइसकेपछि कसैले त्यसलाई विस्थापन गरेर फेरि पहिलाको नम्बरै राखेको पनि हामीले भेटेका छौँ। त्यस्तो पनि भएको छ। र अहिलेसम्म हामीले यो यसको यथार्थतालाई जनसमक्ष उजागर गर्ने क्रममा जे जस्तो किसिमको अन्तर्संवादहरू गर्दै गयौँ र विरोधहरू गऱ्यौँ, त्यसबाट सरकार आफैले बाध्यात्मक रूपमा यो इम्बोस प्लेट नम्बर लागू गर्ने भनेर 74 सालमा निकालेको राजपत्रको सूचनालाई त्यसरी नै कडाइका साथ उसले लागू गर्न सकेन र 80 सालमा फेरि अघि मैले भने जस्तो यो दुवै भाषामा प्रयोग गर्न सकिने गरिकन जस्तो किसिमको सूचना जारी गर्यो। यसले के कुरा प्रमाणित हुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा के हो भने सरकार आफैले यो नगर्नुपर्ने कुरा कसैको दबावमा परेर स्वार्थवश कुनै विभागीय मन्त्री, प्रधानमन्त्री को हो यो, त्यो मान्छेलाई कुनै प्रभावमा पार्न सक्ने त्यस्तो विदेशी कम्पनी वा भनौँ हामीले त सरकारको प्रारूप र यिनीहरूको काम गर्ने ढङ्ग, राष्ट्रविरोधी गतिविधि सबै कुराहरू हेर्दाखेरि माफिया नियन्त्रित सरकार र माफियाले निर्देशन गरे बमोजिम कुनै काम कुराहरू गर्ने, यो आधुनिकीकरणतर्फ लाने वा यसलाई वैज्ञानिकीकरणतर्फ लाने भन्ने किसिमको बहानामा अनावश्यक रूपमा जे जस्तो किसिमको यो आर्थिक भार नेपालीहरूलाई थप्ने काम सरकारले गर्यो। त्यसबाट के कुरा प्रमाणित हुन्छ भने सरकार आफै पनि यो वास्तवमा हामीले ठिक कुरा गरेको छैन भन्ने कुरा प्रमाणित भएको देखिन्छ। यो सूचना सरकारले नै राजपत्रमा पटक पटक भिन्न भिन्न तरिकाले जसरी सूचनाहरू प्रकाशन गरेको छ, त्यसबाट सरकार आफै स्थिर छैन यो कामको लागि। सरकार कुनै न कुनै प्रभाव वा अनुचित प्रभाव वा दबावका कारणले यो काम गर्दैछ भन्ने कुराको उनीहरूको सूचना आफैमा प्रमाण हो, राजपत्रमा प्रकाशित सूचना। त्यो किनभने अब पैसाको लेनदेन भएको होला ठेक्कापट्टाको कुराहरूमा, यस विषयमा यो डिकुटर टाइगर IT भन्ने एउटा कम्पनी यो बङ्गलादेशको जस्तो लाग्छ मलाई, उसित नेपाल सरकारले सम्झौता गरेको हो। नेपाल सरकारको त्यो सम्झौतामा के छ वा छैन हामीले सूचना जे जति सङ्कलन गर्न सक्यौँ त्यो हेर्दाखेरि 95% रकम, यो 6 अरबभन्दा बढी रकमको चलखेल छ यहाँ। त्यसको त्यो बजेटिङभित्र यो इम्बोस प्लेट नम्बरको कार्यक्रम लागू गरिएको छ र त्यो रकमको 95% रकम सरकारी पक्षले, नेपाल सरकारले त्यो यो व्यवस्थापन गर्ने कम्पनीलाई तिर्नुपर्ने भन्ने हामीले सूचना त्यो भेटाएका छौँ। त्यसको आधिकारिकताको लागि सम्भवतः आजै हामी सम्बद्ध विभाग समक्ष सूचनाको हक अन्तर्गत म जाँदैछु। हामीले निवेदन मैले लेखिसकेको छु र त्यो आज हामी त्यो उजुरी निवेदन के हो त्यो सूचना प्राप्त गर्नको लागि हामी आज त्यो सम्भवतः दर्ता गर्दैछौँ। किनभने यसलाई प्रमाणिक रूपमा हामीले कानुनी हिसाबले पनि यसलाई विश्लेषण र व्याख्या गर्नुपर्ने अवस्था छ र यसलाई म्याथमेटिकली गणितीय हिसाबले के कति रकमहरू कसरी प्रवाह भइसकेको छ र यदि जसरी हामीले विरोध गरेका छौँ यो राष्ट्रहित विपरीत छ भनेर साँच्चै नै यो हामीले दबाब दिएको कारणले यसलाई रोक्नै पर्ने अवस्था त छ नै। यो रोकिएको अवस्थामा अहिले हामीले प्राप्त गरेको सूचना अनुसार 95% रकम पूर्व अवस्थामा नै तिरिसक्नुपर्ने विपक्षी पार्टीलाई, यो सम्झौताको पार्टीलाई भनिएको सूचना हामीले प्राप्त गरेका छौँ। त्यो सूचना अनुसार त्यो रकम तिरिसकिएको अवस्था हो र यो लागू हुन सक्ने अवस्थामा जाँदैन भने, किनभने हामी लागू हुनेलाई दिँदैनौँ, यो राष्ट्रहित विपरीत छ। अब यो अवस्थामा त्यो रकमको व्यवस्थापन कसले गर्ने, त्यो रकमको चलखेल कसले गरेको देखिन्छ, त्यो राष्ट्रिय रकम तपाईँ हामीले कर तिरेर राज्य कोषमा सञ्चित गरेको रकमबाट 95% यो सम्झौता अनुरूप यो इम्बोस प्लेट नम्बरको ठेक्का लिने कम्पनीले लिइसकेको अवस्था हो, तिरिसकेको अवस्था हो भने त्यो तिर्ने समयको प्रधानमन्त्री, विभागीय मन्त्री वा विभागीय पदाधिकारीहरू को को हुन्, यिनीहरूलाई समाएर कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्ने अर्को दायित्व नेपाली नागरिकहरूमाथि थपिएको छ। यो चेतना सबै नेपालीहरूले वहन गर्नुपर्ने अवस्था छ र हामी त्यसका लागि कानुनी रूपमा के कस्तो किसिमको कारवाहीहरू अध्ययन विश्लेषण गरेर कारवाही अगाडि बढाउनु पर्ने अवस्था आउँछ, त्यसका लागि हामी तयार छौँ र त्यसको अध्ययन हामी गर्दैछौँ। त्यो अध्ययनकै क्रममा आज हामीले त्यो निवेदन सम्भवतः आजको अफिस आवरसम्ममा हामी दर्ता गर्दैछौँ। त्यसकारण अहिलेलाई के हो भनेदेखि यसले के कुन संविधानका धाराहरू वा अधिकारहरू, नेपाली नागरिकको अधिकारहरू हनन गरेको छ त्यो अहिले विस्तृतमा नजाउँ। मैले छोटकरीमा भनिसकेँ, हाम्रो गोपनीयताको अधिकार छ, त्यसको हनन गरेको छ र राष्ट्रिय सुरक्षाको एउटा यसले एउटा चुनौती, त्यो सुरक्षालाई चुनौती दिएको छ। जस्तै त्यो इम्बोस प्लेट नम्बर सबै सरकारी साधनहरूमा पनि लगाउनु पर्ने होला नि त। सबै सरकारी साधनमा लगाउनु बित्तिकै के हुन्छ, भोलि नेपाली सेना कुनै काम विशेषमा राष्ट्रिय स्वार्थ सुरक्षाको स्वार्थमा कुनै कार्यक्रम लिएर कहीँ जानु पर्ला, गुप्तचर विभागको जाला, नेपाल प्रहरी जाला वा अन्य कुनै सम्बद्ध निकायका पदाधिकारीहरू कुनै गोप्य काम, राष्ट्रिय सुरक्षासँग सम्बन्धित गोप्य काम कुराको अनुसन्धान र अध्ययन विश्लेषणको लागि कहीँ जानु पर्दाखेरि त्यो गोप्यता रहन्छ। त्यो मान्छे कहाँ गएको भन्ने कुरा त कसैले त्यसको अनुसन्धान गर्ने वा त्यसलाई व्यवधान गर्न सक्ने चाहने कुनै विदेशी शक्ति वा कुनै त्यस्तो संस्था सङ्घ संस्थाहरूले त्यसको निदान के अरे त्यसको ट्र्याक गर्न सक्ने अवस्था रह्यो नि त्यसलाई। त्यसकारण यो कुनै पनि कारणले राष्ट्रिय सुरक्षाको हिसाबले समेत यो चुनौतीपूर्ण छ र यो अवैधानिक छ। संविधानले व्यक्तिगत रूपमा नागरिकको के कति हक अधिकारलाई यसले असर गरेको छ आफ्नो ठाउँमा छ, भाषा लिपिलाई कहाँनिर असर गरेको छ त्यो आफ्नो ठाउँमा छ। तपाईँको सवारी साधनमा अङ्ग्रेजी अक्षर लेखिनुपर्ने, अङ्ग्रेजी अक्षर लेखेर रहनुपर्ने, तपाईँको बालबच्चाले तपाईँको आफ्नै सवारी साधनमा सुरुमै अङ्ग्रेजी अक्षरलाई देख्ने भएपछि बालबच्चाले नेपाली अक्षर, नेपाली लिपिलाई चिन्न सक्ने अवस्था रहन्छ कि रहँदैन, विचार गर्नुपर्ने कुरा हो सबै नेपालीहरूले। यो अनावश्यक कुराहरू किन गरियो? यो अनावश्यक यो सेन्समा पनि छ कि हामी कहाँ स्कुलका विद्यार्थीहरूले पाठशालामा जाँदाखेरि पाठ्यपुस्तकहरू नपाउने, पाठ्य सामग्रीहरू नपाउन सक्ने वा प्रयोग गर्न नसक्ने अवस्था छ। गरिबीको त्यो अवस्था छ। दुर्गम गाउँहरू, जिल्लाहरूमा पाठशाला जाँदाखेरि तुइनमा चढेर ज्यान जोखिममा राखेर जानुपर्ने अवस्था छ। मोटरको टायरमा बसेर खोला पार गरेर स्कुल पुग्नुपर्ने अवस्था छ। जीवज्यानको जोखिम कुनै पनि ग्यारेन्टी छैन। त्यस्तो अवस्थामा न्यूनतम राज्यले कल्याणकारी राज्यको कन्सेप्ट अन्तर्गत त्यसको अवधारणाभित्र रहेर के कस्तो किसिमको न्यूनतम आधारभूत आवश्यकताहरूको परिपूर्ति जनताको लागि गर्नुपर्छ, त्यतातर्फ नहेरेर यो माफिया संरक्षित, माफिया नियन्त्रित सरकारले माफियाहरूको माफिया जालोमा परेर यस्तो अनावश्यक काम गरिकन नेपालीहरूलाई, सबै नेपालीहरूलाई ऋणको भार बोकाएको अवस्था छ। यसलाई हामीले रोक्नुपर्छ। मैले अघि नै भनिसकेँ, 95% पैसा तिरिसकेको अवस्था हो भने यसलाई रोकेर त्यो पैसाको हिसाब किताब सबै नेपालीहरूले गरेर कसको पालामा कुन विभागीय मन्त्री, कुन प्रधानमन्त्री वा कुन विभागीय पदाधिकारीहरूले गरेको छ, यिनीहरूलाई सडकमा तानेर ल्याएर यिनीहरूबाट त्यसको असुल उपर गराउने कारवाहीका लागि यिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने अवस्था समेत थप रूपमा नेपालीहरूलाई आएको छ। त्यसकारण मैले छोटो कुरा म के भन्न चाहेँ भने, अहिले म अदालतमा गइहाल्नु छ, यो तीन गुने सम्बन्धी मुद्दाहरू पनि आज हियरिङ छ, त्यसको लागि पक्षहरूले पर्खेर बसिराखेको अवस्था हो। म तपाईँहरूले बोलाउनु भयो, दौडेर आएँ। अहिले म के मात्रै कुरा यहाँहरूलाई आह्वान गर्न चाहन्छु भने, तपाईँहरू जस्तै पत्रकार सञ्चारकर्मी साथीहरूबाट पनि आन्दोलनकै घोषणा भइसकेको छ, मैले नाम लिइसकेँ। हाम्रो अभियान सत्य र न्यायको खोजी अभियानले हर अभियानहरू, यो गणतन्त्रको नाममा राज्य लुट्ने यो ठग समूह, यो यिनीहरूलाई राजनीतिक प्राणी वा राजनीतिक नेताहरू भनेर त्यो शब्दको बेइज्जती गर्नुपर्ने अवस्था छैन। त्यो शब्दको बेइज्जती हुन्छ। यिनीहरू राजनीतिक प्राणीहरू होइनन्। यिनीहरूमा कुनै पनि नैतिकता, कुनै पनि आफ्नो घोषणापत्र अनुसार दलीय एउटा अनुशासन र आदर्श छैन। तपाईँ मान्नुहोस्, म ठुलै पार्टीहरूको नाउँ लिउँ, काङ्ग्रेस, एमाले, माओवादी, अहिले निस्केको नयाँ रासोपा वा कुनै अरू जसपा आदि इत्यादि पार्टीहरू, यिनीहरूमा काहीँ कतै कुनै किसिमको नैतिकता देखिँदैन, कुनै किसिमको राजनीतिक धर्म र आदर्श देखिँदैन। राष्ट्रिय सवालहरूमा जब जब यस्ता राष्ट्रिय सवालहरू विषयहरू उठ्छन्, यिनीहरू भाइलाई मिली गर्ने, भागबन्डामा हिसाब गर्ने, आफआफ्नो टाउको जोगाउने अनि यस्तै हुँदो नहुँदो किसिमको अर्थभार थप्ने, नेपालीहरूको नाउँमा राष्ट्रिय हित विपरीत जाने काम कुराहरू गर्ने, गराउने काम कुराहरू गर्ने। र तपाईँ हामी जसरी यो प्रेस सम्मेलन गरेर आदि इत्यादि के अरे कुराहरूलाई सम्प्रेषण गरेर जनताहरूलाई सुसूचित गराउने कामहरू गरिराखेका छौँ, यस्ता काम कुराहरू यिनीहरूबाट कहीँ कतै भएको पाइँदैन। आज ठुला ठुला समस्याहरू निस्केका छन्, लिपुलेखको समस्या निस्केको छ, राष्ट्रियतामाथि धावा बोलिएको अवस्था छ। कोही मान्छेहरू, कोही दलहरूले आधिकारिक रूपमा त्यसको विरोध गर्ने, विरोधका लागि जनताहरूलाई सडकमा उतार्ने केही काम गर्दैनन्। यिनीहरू राष्ट्र जोगाउनुका लागि गणतन्त्र ल्याएर देशमा शासन सुव्यवस्था चलाउने दलहरू होइनन्। देश गणतन्त्रको नाममा देश सिद्ध्याउने, देश लुटाउने यो काम यिनीहरूले सुनियोजित तवरबाट कानुन बनाएर, कानुन भएको कानुनलाई दुरुपयोग गरेर यो काम गरिराखेको हुनाले यसको एउटा ज्वलन्त उदाहरणको रूपमा यो सवारी साधनमा विदेशी भाषाको इम्बोस प्लेट नम्बर प्रयोग गर्ने जुन सूचनाहरू जारी गरेको छ र तपाईँ हामीमाथि भार थपेको छ, यो एउटा ज्वलन्त प्रमाण हो। त्यसकारण मैले यहाँहरूलाई साथीहरूलाई के कुरा राख्न चाहन्छु र तपाईँहरू मार्फत आम नेपाली सम्प्रभुसत्ता सम्पन्न नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने देश वास्तवमा लुटिसकेको छ। तपाईँहरू जाग्नुहोस्। तपाईँहरू कुनै पनि दलीय दायराभित्र बसेर दलीय यो दलको, मेरो दलको यो अनुशासन कायम छ, यो आदर्श कायम छ भनेर भन्न सक्ने अवस्था छैन तपाईँहरूको। तपाईँहरू उठ्नुहोस्। तपाईँहरूले कुनै न कुनै व्यक्तिगत वा अन्य कुनै लाभ र हानिको कारणले कुनै नेताहरूको विरुद्धमा बोल्न सक्ने अवस्था छैन भने पनि देशलाई अक्रान्त पारिएको, देश लुटिएको यस्तो किसिमको इस्युहरूमा तपाईँहरू सडकमा निस्कनु पर्ने अवस्था हो। तपाईँहरू साँच्चै नै नेपाली नागरिकहरू हो भने यो अवस्थालाई सहेर बस्नुहुने अवस्था छैन। तपाईँहरू सडकमा निस्कनु पर्ने अवस्था छ। अहिले अस्ति भर्खर हिजो लाग्छ मलाई विभागीय मन्त्रीले के कुरा सार्वजनिक सञ्जालमा बोलेको वा लेखेको मैले पाएँ भने समाचार, यो विदेशी भाषा अङ्ग्रेजी भाषा भनेको अन्तर्राष्ट्रिय भाषा हो, त्यसकारण त्यसमा विवाद बाँकी नै छैन। यो अन्तर्राष्ट्रिय भाषामा इम्बोस प्लेट नम्बर प्रयोग गरिनुपर्ने कुरा त अन्तिम भएर बसिसकेको छ भन्ने भाषा उहाँले विभागीय मन्त्री, मलाई नाम के हो, यिनीहरूको नाम पनि मलाई याद आउँदैन, नाम सम्झिन पनि यिनीहरू लायक छैनन्, मलाई याद छैन पनि, उहाँले त्यो बोल्नु भएको मैले सुने। मन्त्रीज्यू त आखिर नेपालकै मन्त्रीज्यू, तपाईँ हामीले मन नपराए पनि मन्त्री नै भन्नु पर्यो, मन्त्रीज्यू नै भन्नु पर्यो। उहाँलाई मेरो आग्रह यो प्रेस मिट मार्फत के छ भने अङ्ग्रेजी मात्रै हो अन्तर्राष्ट्रिय भाषा? युएनले 6वटा भाषालाई अन्तर्राष्ट्रियकरण गरेको छ, अन्तर्राष्ट्रिय मानेको छ। सबै 6वटा भाषा राख्ने हो मन्त्रीज्यू? तपाईँको तर्क के हो? अलिकति अध्ययन गर्नुहोस्, मान्छेहरूलाई पचाउने पच्ने खालका कुराहरू गर्नुहोस्। तपाईँहरू राष्ट्रियताको विरुद्ध बगावत गरिराख्नु भएको छ, विरुद्धमा बोलिराख्नु भएको छ। हामीले राष्ट्रियता संरक्षणका कुराहरू तपाईँलाई झकझगाइराखेका छौँ, तपाईँहरूले गलत गरिराख्नु भएको छ, सच्चिनुहोस् भनिराखेका छौँ। र अहिले हुँदाहुँदै मैले अघि भने 74 सालमा पहिला सूचना निस्क्यो, त्यसपछि 80 सालमा होइन दुईटै भाषा नेपाली वा अङ्ग्रेजी मध्ये जुनसुकै पनि प्रयोग गर्न पाइन्छ भन्यो। त्यस पछाडि फेरि अहिले के गर्यो भने अर्को यो 82/4/20 मा एकाएक यो 74 सालमा निस्केको सूचनालाई लागू गर्ने गरिकन यो मन्त्रीमण्डलको स्तरबाट यो निर्णय भयो। फेरि पनि यो सूचना जारी गर्ने र नेपालीहरूलाई यसमा बाध्यकारी स्थितिमा पुर्याउने, सवारी साधनमा इम्बोस प्लेट नम्बर प्रयोग गर्ने प्रयोजनार्थ भनेर यो सूचना निर्णय मन्त्रीको तहबाट यो निर्णय भइसके पछाडि 82/5/3 मा यो सम्बद्ध विभाग यातायात व्यवस्था विभागले यो सूचना जारी गरिकन यो यसरी सूचना जारी गरेको छ। यो सूचना अनुसार हामीले इम्बोस प्लेट नम्बर नै प्रयोग गर्नुपर्ने भन्ने सूचना यसरी जारी गरिसके पछाडि तपाईहरू जस्तो साथीहरू सबै, तपाईँ हामी सबै यसको विरोधमा निस्क्यौँ। विरोधमा निस्किसकेपछि मैले अघि भनिसकेँ, आन्दोलनको सुरुवात पनि सडकबाट भइसकेको छ, ब्यानरहरू लिएर हामीहरू बिस्तारै जुट्छौँ। मलाई लाग्छ सबै नेपालीहरूले यो कुराको वास्तविकता, यसको व्यथा बुझिसके पछाडि यिनीहरू जुर्मुराउँछन्, सबै निस्कन्छन्। किनभने नेपालीत्वमाथिको प्रहार हो यो, भाषा लिपि मात्रै होइन, राष्ट्रिय सुरक्षामाथिको प्रहार छ, हाम्रो गोपनीयतामाथि मात्रै होइन, सबै कुराहरूमा वास्तवमा राष्ट्रहित विपरीत यो काम कुराहरू कसले सरकारी तवरबाट सरकारले सुनियोजित तवरमा कानुन र कानुनको आधारमा सूचनाहरू पटक पटक फेर्दै फेरि अर्को सूचना जारी गर्दै यो हामीलाई अक्रान्त तुल्याइएको अवस्था छ। यो 82/5/3 मा यो सूचना जारी भइसके पछाडि फेरि हामीले जसरी आन्दोलनको सुरुवात गऱ्यौँ, सुरुवात गरिसके पछाडि फेरि यिनीहरूले अहिले अर्को सूचना जारी गरेर यातायात व्यवस्था विभागले होइन हामीले त्यसलाई बाध्यकारी बनाएका छैनौँ, दण्ड जरिवाना आदि इत्यादि गर्ने भनेका छैनौँ, तपाईँहरू आफू खुसी गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर फेरि अर्को सूचना निकालेको छ। हेर्नुहोस् त, यहाँबाट नेपालीहरूले के बुझ्नुपर्छ भने यो सरकार कुनै पनि सरकार जस्तो छ भने राजपत्रमा सूचना प्रकाशन भइसके पछाडि त्यसरी त्यही सूचनाको विरुद्धमा पटक पटक फेर्दै जनताहरूले के जब दबाब दिन्छन्, जनताहरूले के कस्तो किसिमको आवाज निकाल्छन्, त्यसै अनुसार उनीहरूको कुरा सुने जस्तो गर्ने अनि हामीले आफूले गरेको गल्तीहरूलाई सुधारेको जस्तो गर्ने, तर त्यो गल्ती गर्दै गर्दैनौँ हामी, यसलाई बन्द गरिसक्यौँ नभन्ने यस्तो किसिमको पन देखाएको कारणले पनि यो आफैमा के स्थापित र प्रमाणित छ भने यिनीहरूले गरेका काम कुराहरू गल्तीपूर्ण छन् भन्ने कुरा उनीहरूलाई पनि बोध छ, तर यिनीहरू बसीभूत छन्, खानु पाउनु पर्ने कुराहरू खाइ पाइसकेको अवस्था होला। कसको के दबाब आउँछ त्यो दबाबको आधारमा तपाईँ हामी नेपाली जनताहरूलाई लाटो बनाएर फेरि होइन आज यो सूचना जारी गरिएको छ, यसअनुसार यति समयभित्र गर्ने वा यति समयभित्र यो काम गरिसक्नुपर्ने भन्ने काम कुराहरू भइराखेको अवस्था छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने कि यो सरकारले अब जसरी पटक पटक 74 सालपछि भिन्न भिन्न खालका सूचनाहरू आवश्यकता अनुसार आफ्नो स्वार्थ पूर्ति गर्ने, आफ्नो पार्टी होला नि, आफूले जसबाट अनुचित फाइदा लिइएको छ त्यसलाई पनि हामीले गरेका छौँ भन्ने जस्तो देखाउनुको लागि विभिन्न किसिमको सूचनाहरू जसरी जारी गर्दै आएर हिजो अस्तिबाट हामीले जसरी विरोध गऱ्यौँ र विरोधको कार्यक्रमको स्वरूप फेरि यिनीहरूले होइन हामीले बाध्यकारी त्यस्तो किसिमको दण्ड जरिवाना गर्ने काम गरेका छैनौँ, तर पनि हामीलाई सहयोग गर्दा हुन्छ भन्ने जस्तो एउटा नमनशील सूचना यातायात विभागले जसरी निकालेको छ, त्यसरी नै म सत्य र न्यायको खोजी अभियानको तर्फबाट सबै नेपालीहरूको तर्फबाट म के सूचना सरकारलाई दिन चाहन्छु भने तपाईँहरूले हामीले जे जति सूचनाहरू हामीले हाम्रै निर्णयमा सरकारी निर्णयमा यकिन हुन नसकेर दबाब वा जनताको आवाज सुन्दै त्यसको भरमा जे जस्तो किसिमको सूचनाहरू बदल्दै निकाल्दै गऱ्यौँ, अब हामीले अन्तिम सूचना निकाल्छौँ। अहिलेसम्म जे जस्तो तरिकाले नेपाली अक्षरमा सवारी साधनको प्रयोग, सवारी साधनमा लगाइने प्लेट नम्बरको प्रयोग भएको छ, त्यही नै अन्तिम हो, त्यसलाई बदलाव गर्ने छैन भनेर नेपाली जनताले पचाउने सूचना प्रकाशन गर्नुहोस्। यातायात व्यवस्था विभाग मन्त्रीज्यू, म तपाईँहरूलाई यहाँ यो मञ्चबाट भन्दैछु, यो नेपाली जनताहरूको सार्वभौम सबै नेपाली जनताहरूको आवाज हो। तपाईँहरूले यो गर्नुहुन्न, यसलाई फेरि पनि आलटाल गर्ने, फेरि पनि अर्को 6 महिना पछाडि अर्को सूचना निकाल्ने अनि जनताहरूलाई अक्रान्त तुल्याइराख्ने हो भने तपाईँहरूलाई जनताहरूले सडकमा आएर तपाईँहरूलाई सडकमा घिसारेर ल्याएर यसको हिसाब किताब गर्ने दिन आउनेछ। यसको चेतना तपाईँहरूले अहिलेदेखि राख्नुहोला। र त्यसकारण म अहिले के भन्न चाहन्छु यसैको सन्दर्भमा पनि यो नेपाल मिटर ट्याक्सी व्यवसायी सेवा सङ्घ जो साथीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई सत्य र न्यायको खोजी अभियानको तर्फबाट आह्वान गर्न चाहेँ कि यिनीहरूले जे जस्तो किसिमको सूचनामा फेरबदल गर्दै यो मान्छेहरूलाई झुक्क्याउने, होइन भन्ने, कहिले हो भन्ने आदि इत्यादि यो नौटङ्की गर्ने काम गरिराखेको छ। यसलाई रोक्नका लागि, यसलाई स्थायी रूपमा रोकेर अहिले साबिक बमोजिम हामीले जे जस्तो किसिमको सवारी साधनमा यो प्लेट नम्बरहरू नेपाली भाषा, हाम्रै भाषा लिपिलाई प्रयोग गरेर त्यो प्लेट नम्बरहरू प्रयोग गरेका छौँ, त्यसै बमोजिम हुनुपर्छ भन्ने एउटा माग राखेर त्यसको नाराका साथ म भन्दछु, यसको विरोधमा लाग्ने सबै सवारी साधनका मालिकहरू, यो व्यवसायी सङ्घले आह्वान गर्नु पर्यो कि कुनै दिन हुनसक्छ, भोलि पर्सि कुनै पनि दिनमा सडकमा कुनै निश्चित ठाउँमा सवारी साधन, मोटरसाइकल, स्कुटर, कार, ट्याक्सी, अरू यो हेभी भेहिकल्सहरू जे छ त्यो सबै लिएर सडकमा निस्केर यो काठमाडौँ जाम गर्ने अभियान तपाईँहरू चलाउनुहोस्। हाम्रो यो आह्वान हो। एकपटक दुई पटक कति दिन गर्न सक्नुहुन्छ यो कार्यक्रम तपाईँहरूले चलाउनुहोस् त। यो सरकार तुरुन्त यो अहिलेसम्म जे जस्तो किसिमको सवारी साधनमा हामीले प्लेट नम्बरहरू आफ्नो भाषा लिपि प्रयोग गरेर गरेका छौँ, त्यसैलाई मान्नुपर्ने अवस्थामा राजपत्रमा सूचना प्रकाशित गरेरै आउला र आउनका लागि यो विवश तुल्याउनु पर्ने अवस्था छ। मैले फेरि आह्वान गरेँ, सबै इम्बोज प्लेट नम्बरको विरोधी नेपालीहरू जसको साथमा सवारी साधनहरू छ, यो नेपाल मिटर व्यवसायी ट्याक्सी व्यवसायी सेवा सङ्घको मातहत बसेर वा उहाँहरूसित कोअर्डिनेट गरेर संयोजन गरेर यिनीहरूको विरोध र्याली सवारी साधनहरू सडकमा ल्याउने, बानेश्वरको चोक वा कता ल्याउने हो, कुनै ठाउँ निश्चित गरेर त्यो कार्यक्रम गर्नुहुन म आह्वान गर्दै अहिलेलाई यो सवारी साधनमा प्रयोग गर्ने देशघाती इम्बोज प्लेट नम्बरको विरोधमा सबै नेपालीहरू उत्रौँ भन्ने आह्वान गर्दै म तपाईँहरूसित बिदा हुन चाहन्छु।